विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मलाई यहाँ उभिँदै गर्दाखेरि एउटा याद आइरहेको थियो, गालिलको काना नगर जुन त्यो बिहा उत्सवमा पनि एउटा परमेश्वरले प्रभु यीशुले गरेको चमत्कार पहिलो चिन्ह त्यो थियो, जुन चाहिँ दाखमत सबै सिद्धिँदाखेरि पनि प्रभु यीशुको इच्छा हुँदाखेरि चाहिँ त्यो दाखमतलाई पानीलाई फेरि दाखमतमा परिणत गर्नुभएको थियो। त्यो चाहिँ प्रभु यीशुको चाहिँ के थियो, इच्छा थियो। त्यही इच्छा अनुसार चाहिँ आज हाम्रो सुख सर अनि सुख सरको इन्टायर परिवारलाई यो सुन्दर घर दिनुभएको छ। हामी आजको यो सङ्गतिलाई सुरु गर्नेछौँ। हामी प्रार्थनाद्वारा म दासलाई अघिबाट तपाईँले तयार गर्नुभएको होस्। वचन बोल्नमा हामी कोरस भजन हामी गाउनेछौँ, तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ उत्साह लिनुभएको होस् प्रभु। फेरि पनि म प्रार्थना गर्दछु, दुष्टले ल्याउने सबै यो झझमेलाका आत्मालाई नाश यसको नाम इन्कार गर्दछु। सबैलाई खुसीको आत्माले भर्नु भएको होस् प्रभु। पवित्र आत्मा परमेश्वर नम्रको आत्माले भर्नु भएको होस्। म फेरि पनि वचन प्रभु म पढ्दछु र सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष चाहन्छौँ। हामीलाई माया गर्ने प्रभु येशूको उच्च अनि पवित्र नाममा आमेन।
जुन समय मिलेको छ मण्डली परिवारको उपस्थितिमा अनि त्रिएक परमेश्वरको उपस्थितिमा प्रार्थना भएको छ। अनि प्रार्थनाद्वारा जति पनि आउने विघ्न बाधाहरूलाई हामीले कभर गरिसकेको छौँ। अनि यसकारण आज हामी यो एउटा खुसीको क्षण हो। हालेलुया। यो परिवार हाम्रो सुखजय र रेबिका बहिनी जुन परिवार जहाँसम्म खुसी हुनुहुन्छ त्यत्तिकै खुसी हामी मण्डली परिवार छौँ। आमेन। अनि किन भन्नुभयो खुसी हुनेसँग खुसी हो र रुनेसँग रो, रमाउनेसँग रमाऊ भन्नुभएको छ। आज यो चाहिँ खुसीको क्षण हो। आमेन। अनि एकदमै खुसीको क्षण हो। हामी सबैजना यो उहाँहरूको जहाँसम्म खुसी छ, तर हाम्रो मण्डलीको नि यो सबैको खुसीको कुरा यसले गर्दा हामी सबैजना खुसी छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीले जुन घरको यो ढोकाको विधि गर्छौँ, किन यो हुन चाहिँ यो रिमोडल गरेको, पहिलादेखि बसोबास गरेको, तर कारणवश यो विधिगत रूपमा घर अर्पण गरिएको थिएन प्रभुको वचनअनुसार है। त्यसले गर्दा चाहिँ आज रिबनहरू छैन, तर पनि पहिला नै प्रवेश भएको छ। जति पनि तपाईँ हामीलाई बनाउनु भएको उहाँको स्वरूपमा बनाउनु भयो अनि उहाँले नै बनाउनु भयो। त्यति मात्रै होइन, अर्को कुरो चाहिँ हामी चाहिँ उहाँकै हौँ, हामी कसैको होइनौँ, हामी परमेश्वर सृष्टिकर्ता परमेश्वरकै हौँ भने अर्को कुरा भने चाहिँ हामी उहाँको प्रजाहरू हौँ। त्यति मात्रै होइन, हामी उहाँको प्रजाहरू हौँ अनि उहाँको खर्काको भेडाहरू पनि हौँ। आमेन। हामी चाहिँ उहाँको प्रजा पनि हौँ, उहाँको खर्काको भेडाहरू पनि हौँ। भेडाहरू प्रजाको अलिकति भिन्न छ। प्रजाहरू भनेको मानिसको भेडा होस् है। अनि तपाईँहरूले यो रिबन काट्नुहोस्। यो रिबन काट्दै गर्दाखेरि दुष्टको रणनीति काटी।
यसो भन्छ कि तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भनेर यहोशू 24:15 पदले भन्दछ।
विभिन्न देवी देउराली ढुङ्गा पो पुज्यौँ कि, विभिन्न मठ मन्दिरहरूमा पो गइएन कि, परमेश्वरको चाहिँ योजनामा बास गर्ने। आज हामी सांसारिक योजनामा बास गर्ने होइन, परमेश्वरको योजनामा बास गर्नुपर्छ। अनि त्यस मानिसको सर्वशक्तिमानको छत्र छेउमा रहन्छ भने चाहिँ त्यो मानिसलाई चाहिँ परमेश्वरले अवश्य पनि आफ्नो हृदयलाई शान्ति दिनुभएको हुन्छ। आज त्यो मानिस चाहिँ कुनै सांसारिक कुराहरूले अड्काउन सक्दैन त्यो मानिसलाई। आज ती चिनिएका र छानिएका व्यक्ति हामीहरू हौँ। हामीले हरेक दिन गरिने हाम्रो दिनचर्याहरू छन्, त्यो दिनचर्याहरूबाट पनि परमेश्वरको महिमा हुने काम आज हामीले गर्नुपर्छ।
हुन्छ, यहाँ उपस्थित हुनुहुने मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा हुन्छ। आजको दिन परमेश्वरले तपाईँ मलाई फेरि दिनुभएको छ। अनि खासै गरी हामी जुममा भेला हुन्थ्यौँ जुमबाट, तर आज हामी इन पर्सन भेटेका छौँ। अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। जब जब परमेश्वरले हामीलाई कुनै अवसर दिनुहुन्छ, कुनै जुट्ने समय दिनुहुन्छ, मौका दिनुहुन्छ, अनि परमेश्वरको वचनले भनेको जस्तै एकअर्कासित भेला हुन नछोड भनेको जस्तै, किन भन्दाखेरि उहाँको इच्छा चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुन्छ है। कोही बेला हामी एउटा डिरेक्सन गइरहेको हुन्छौँ, परमेश्वरको इच्छा के हुन्छ कम्प्लिटली डिफ्रेन्ट डिरेक्सन, अर्कैपट्टि फर्केर जानुपर्ने हुन्छ है। कोही बेला लाग्छ हामीलाई हामी चाहिँ एकदमै तुफान जस्तो उडेर जानुपर्छ भन्ने हामीलाई फिल हुन्छ, तर परमेश्वरले के चाहिराख्नु भएको हुन्छ भन्दाखेरि चाहिँ तिमीहरू बिस्तारै जाऊ, परमेश्वरको इच्छा त्यही हुन्छ। अनि हुन्छ त्यसरी यो घरको शिर पनि हाम्रो परमेश्वरले हुनुहुन्छ। अनि परमेश्वरलाई यस गरी हामी धन्यवाद दिउँ। निम्ति जति पनि गर्नुभएको छ त्यो हेरी त धन्यवादको दुई शब्द केही पनि होइन, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन छोड्ने छैनौँ, नजिक जानेछौँ। सम्पूर्ण जीवन
सारा कुराहरू चाहिँ तपाईँको, जसरी आज तपाईँको छोराछोरी उहाँको प्रत्येक छोराछोरी तपाईँको छोराछोरीले जसरी आज यो केही छैन, केही सक्छु।
ओ धन्यवाद, यो घरमा प्रभु तपाईँ छौँ अनि तपाईँ पवित्र परमेश्वरको नाममा उचाल्दछु। धन्यवाद परमेश्वर। प्रभु, हामी हाम्रो बुद्धिमा, हाम्रो बलमा अनि हाम्रो धनको घमण्ड होइन, तर तपाईँ परमेश्वरको प्रेममा हामी घमण्ड गर्दछौँ। अनि प्रभु, यो भरिने मात्र होइन, अनि प्रभु, यो प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै बाँकी समय प्रार्थना आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन।
धन्यवाद भएको होस्। अनि यो हामी मध्य समयमा आइसकेका छौँ अनि वचनको समय आएको छ। अनि वचनको निम्ति हामी प्रार्थना गरिदिनु हुनुको निम्ति चाहिँ हाम्रो सुनिता बहिनीलाई म यो भार दिनु पर्यो। उहाँले वचनको निम्ति प्रार्थना गरिदिनु हुनेछ।
उहाँ आउँदै गर्नु हुँदाखेरि उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हुन्छ,
डिकन आमाहरू अनि सम्पूर्ण मण्डली परिवारमा जय मसीह। हुन्छ, आउनुहोस्, हामी धन्यवादको निम्ति र वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो समय सबैजना मसँग सहभागिता हुनुहोस्।
अनि हजुरआमा यता आउनुभएको छ, बहिनीलाई पनि सबैले ताली बजाएर स्वागत गर्नेछौँ है त। हाम्रो मुख्य यो वचनको निम्ति प्रार्थना पनि गरिसक्नु भएको छ हाम्रो सुनिता बहिनीले। अब हामी यो वचनको समय भएको छ, उहाँ हाम्रो एल्डरबाट चाहिँ हामी वचन सुन्नेछौँ। उहाँ आउँदै गर्नुहुँदा हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। यो समय।
यहाँहरू सबैजनालाई फेरि पनि उद्धारकर्ता परमेश्वरको नाममा जय मसीह भन्न चाहन्छु।
मेरो अहिले सिङ्गल पनि हान्नु ल, यस्तो गरेको यस्तो गरेको हुन्छ नि म सिङ्गल ल।
अनि विशेष गरिकन परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर समय अनि आशिषमय समय फेरि पनि परिवारमा जुटाउनु भएकोलाई हामीले पाएको छु।
ओके। ल।
सङ्गतिमा अति नै खुसी लागिरहेको छ। अनि यहाँलाई आदर गर्दै अनि हाम्रो छिमेकी मण्डलीका हाम्रो डिकन बाउ, डिकन हाम्रो पाउल भाइ अनि डिकन बहिनी अनि सम्पूर्ण परिवार। अनि अहिले चाहिँ हामी सेपरेट भएर आफ्नो आफ्नो घर भएको छ नि। त्यो बेलामा हामीले घरको डेडिकेसन गर्नलाई चर्च विधिगत ढङ्गमा गर्नको लागि चाहिँ तयार थियौँ। त्यही बेला ठ्याक्कै कोरोनाको महामारी सुरु भयो। त्यत्तिकै हामीले प्रार्थना मात्रै गरेर भित्र बस्यौँ। अनि अहिले 4-5 वर्षसम्म हाम्रो परिवार, सम्पूर्ण परिवारलाई सुरक्षित राख्नुभयो परमेश्वरले। अनि आज चाहिँ जब हामी यहाँनिर गरेको प्रभुलाई होइन, प्रभुको हातमा हामीले समर्पण गरेको जीवनलाई भन्ने त्यो भजन छ, त्यसले धेरै टच हुन्छ। अनि यो सम्बन्धी आज हामीले भजन पनि गाएको छौँ। अनि धेरै धन्यवाद हाम्रो वर्सिप टिमलाई। अनि डेडिकेसन भन्ने कुरालाई हामी बाइबलले के भन्छ होइन, डेडिकेसन भन्ने कुरा चाहिँ के हो, समर्पण भन्ने कुरा चाहिँ के हो भन्ने कुरालाई हामीले चाहिँ हेर्नेछौँ। अनि हाम्रो घर मालिकहरू आएर बस्दिनु होला भन्न चाहन्छु। अनि एकछिन सबै कुराहरू एकछिन थाती राख्नुहोस् है त। हामी यो महत्त्वपूर्ण भागभित्र छौँ।
र हामीले विश्वासी भइसकेपछि अघि उहाँ आदरणीय गुरुबाले भन्दै हुनुहुन्थ्यो, समर्पण भन्ने कुरा चाहिँ परमेश्वरको आज्ञा पालन है, यो चाहिँ हामीमा हुन एकदम जरुरत छ। जो परमेश्वरको आज्ञा पालन गर्ने मान्छेहरू बुद्धिमान मान्छेसँग तुलना गरिएको छ, जसले चाहिँ घरहरू चट्टानमाथि बनाउँछ, जस्तै परिस्थिति आँधीहुरीले पनि त्यो कुरा।
सुरक्षा गर्नुभयो। तपाईँलाई धेरै धेरै म हृदयबाट म धन्यवाद दिन चाहन्छु। र दिनु त म केही पनि सक्दिनँ, तर मेरो शुद्ध हृदयले तपाईँलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूलाई धन्यवाद बाहेक अनि विशेष कुरो म सुनिता दिदीलाई म धन्यवाद दिन चाहन्छु, आमालाई, अनि विशेष कुरो कान्छा कान्छीलाई म, अनि विशेष कुरो मैले एकजना छोडेँ, भाइ चन्द्रे भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जस्तो राति कामबाट आएर पनि उहाँले मलाई अलिकति टाइम दिनुभयो, अनि यो रेलिङ राख्नु मलाई टाइम दिनुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अनि मैले आदर सम्मान गर्नुपर्ने स्थानीय मण्डलीका एल्डर बुवा आमा अनि टाढाबाट हाम्रो पास्टर आमा हुनुहुन्छ, अनि आदरणीय पास्टर आमा अनि डिकन बुवा आमाहरूमा सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज अति नै शक्तिशाली अनि अति नै असल वचन हाम्रो माझमा, अनि साथै तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको उपस्थिति अनि जति पनि आजको वचनलाई हामीले रिसिभ गरेका छौँ।
सबैजना ताली बजाउनेछौँ। हे परमेश्वर, खुसी यो मनमा लिएर माग्दछौँ सबै मिलेर।
अनि सबै घरको विषय अनि खानपिनको विषयहरू पनि समेटेर हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो अन्तिम प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ हाम्रो टाढाबाट पाल्नुहुने हाम्रो पास्टर आमा हुनुहुन्छ, उहाँलाई यो समय दिन्छु, उहाँले अन्तिमको प्रार्थना गरिदिनुहुनेछ। सबैले ताली बजाइदिनुहोस्।
के छ भनेर म वर्णन गर्न सक्दिनँ, किनभने त्यो शब्द नै छैन। तपाईँको महानताको अगाडि आउँदछौँ र विशेष आजको दिनलाई तपाईँले अभिषेक गर्नुभएको दिन हो। प्रभु, आज हाम्रो विचारदेखि बाहिरको कुराहरू आज हाम्रो जीवनमा भएको छ। तपाईँले भन्नुभएको छ, तिमीहरूको कानले नसुनेका, आँखाले नदेखेका, मनमा नसोचेका कुराहरू, त्यो अचम्म र उदेकका कुराहरू मलाई प्रेम गर्नुको निम्ति राखिदिएको छु। आज त्यो कुरा हामीले प्राप्त गरेका छौँ। यो वचन आज हाम्रो जीवनमा सिङ्गो रूपले जिउँदो भएर हामीलाई सिँचिएको छ।